प्रदेश सरकार गठन गर्ने क्रममा पछिल्लो पटक गण्डकी र सुदूरपश्चिम प्रदेशमा प्रदेश प्रमुखबाट गरिएको निर्णय र क्रियाकलाप घोर आपत्तिजनक र गैर संवैधानिक भएको नेपाली कांग्रेसको ठहर छ। प्रदेश प्रमुखहरूबाट आफूलाई हुँदै नभएको अधिकार प्रयोग गरी संविधानको मर्म र भावनाको उल्लङ्घन तथा सर्वोच्च अदालतको आदेशको अवज्ञा गर्ने रवैयाप्रति नेपाली कांग्रेस घोर आपत्ति प्रकट गर्दछ। यस बीच गण्डकी प्रदेश सभाको अधिवेशन आह्वान गरेर प्रदेश प्रमुख र प्रदेश सरकारले संविधान र सर्वोच्च अदालतको आदेशको थप उल्लङ्घन गरेको ठहर हाम्रो छ। 2080 चैत्र 25 गते प्रदेश सरकारमा भएको नियुक्ति गैरकानुनी एवं त्रुटिपूर्ण भनी सर्वोच्च अदालतमा दायर भएको रिटमा यसको टुङ्गो नलाग्दासम्म दीर्घकालीन असर पर्ने प्रकृतिका कुनै पनि निर्णय नगर्नु नगराउनु भनी सम्मानित सर्वोच्च अदालतले चैत्र 28 गते आदेश गरेको थियो। रिटको पूर्ण सुनवाई 2081 रिटको पूर्ण सुनवाई 2081 वैशाख 10 मा तोकिसकेको अवस्थामा प्रदेश सभा बैठक आह्वान गरेर प्रदेश प्रमुख र प्रदेश सरकार दुवैबाट अदालतको अवहेलना गर्ने काम भएको छ। सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको अवज्ञा गर्दै प्रदेश सभाको अधिवेशन बोलाइनु गैर कानुनी एवं सम्मानित सर्वोच्च अदालतको अन्तरिम आदेश विपरीत छ। यसरी गैर संवैधानिक ढङ्गमा बोलाइएको बैठकमा नेपाली कांग्रेस प्रतिपक्षको हैसियतमा उपस्थित हुन नसक्ने प्रष्ट गर्न चाहन्छु। सरकारको नियुक्तिकै क्रममा पार्टी सदस्यबाट राजीनामा गरिसकेको तथा तटस्थ भूमिका निर्वाह गर्नुपर्ने सभामुख समेतको हस्ताक्षरलाई मान्यता दिएर मुख्यमन्त्री नियुक्ति गर्ने प्रदेश प्रमुखको निर्णय यसअघि कोशी प्रदेश सरकार गठनका क्रममा सर्वोच्च अदालतबाट भएको फैसला विपरीत रहेको पनि प्रष्टै छ। यसप्रति कांग्रेसले आफ्नो असहमति यसअघि नै व्यक्त गरेर यो निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेको अवस्था छ। यसैगरी सुदूरपश्चिम प्रदेशमा सरकार गठन गर्ने क्रममा संविधानको धारा 168(2) बमोजिम संविधान सम्मत गरिएको दाबीलाई खारेज गरी प्रदेश प्रमुखबाट बदिनियतपूर्ण ढङ्गमा फेरि सरकार आह्वान गर्नु पनि असंवैधानिक कदम हो। संविधानले प्रदेश सरकार गठन गर्ने सन्दर्भमा प्रदेश प्रमुखलाई विशेष अधिकार प्रयोग गर्ने छुट दिएको छैन। न त प्रदेश प्रमुखले कुनै पार्टी विशेषको निर्देशनमा काम गर्ने अधिकारको कल्पना नै गरिएको छ। मुख्यमन्त्रीका लागि प्रस्तावित सांसदका विषयमा समर्थन र समर्थन फिर्ताको जुन प्रपञ्च रचिएको छ, यसले संसदीय पद्धति र सङ्घीय सरकारप्रति एक खालको निराशा यसले संसदीय पद्धति र सङ्घीय व्यवस्थाप्रति एक खालको निराशा उत्पन्न गरेको छ। संवैधानिक सीमामा रहनुपर्ने प्रदेश प्रमुखको राजनैतिक प्रेरित यो रवैयाप्रति घोर आपत्ति जनाउँदै यस्ता गैर संवैधानिक क्रियाकलापलाई राजनैतिक र कानुनी रूपमा नेपाली कांग्रेसले विरोध गर्ने कुरा पनि यहाँहरू बीचमा म निवेदन गर्न चाहन्छु। धन्यवाद। मूलत यो प्रदेश तहमा जुन खाले संवैधानिक व्यवस्थाको विपरीत काम भयो, यसको दूरगामी प्रभाव पर्छ नै।
यो चाहिँ लोकतान्त्रिक व्यवस्थालाई जुन कानुन सम्मत ढङ्गबाट, संविधान सम्मत ढङ्गबाट सञ्चालन गरेर अगाडि बढाउनुपर्छ, त्यसबाट मात्रै यो सङ्घीय व्यवस्थामाथि थप विश्वास आर्जन गर्न सजिलो हुन्छ भन्ने जुन हाम्रो मान्यता छ, यो खाले क्रियाकलाप जस्तै प्रदेश प्रमुख, त्यसमा चाहिँ केन्द्र सरकार जुन अहिलेको गठबन्धन छ त्यसको निर्देशनमा जुन किसिमको काम भएको छ, यसले चाहिँ यो सङ्घीय संरचना प्रति नै जननिराशा पैदा गर्ने परिस्थिति चाहिँ निर्माण हुन थाल्यो। यो चाहिँ अत्यन्त गलत बाटोतर्फ यो सरकार र सरकारमा बसेका गठबन्धन दल, मुख्य दलहरू र सरकारले जसरी चाहिँ काम गरिराखेका छन्, यसले चाहिँ यो संवैधानिक व्यवस्थाप्रति जुन थप विश्वास आर्जन गर्ने हाम्रो आशय हो, त्यसमा पनि कुठाराघात गर्छ भन्ने हामीलाई लागेको छ। त्यसकारण यो अत्यन्त गम्भीरताका साथ नेपाली काङ्ग्रेस पार्टीले जति पनि प्रदेशहरूमा जस्ता खाले चाहिँ क्रियाकलाप भइराखेका छन् त्यसलाई हामीले चाहिँ गम्भीरताका साथ लिएका छौँ। त्यसै हुनाले आजको यो प्रेस मिट पनि खास गरेर त्यसमा नै केन्द्रित भएर हामीले तपाईँहरूलाई चाहिँ यहाँ बोलाएका हौँ। धन्यवाद। अरू कुनै जिज्ञासा यस विषयमा या अरू विषयमा भएमा म उत्तर दिने नै छु।
प्रवक्ताज्यू, मैले एउटा प्रश्न, तपाईँले त्यो मा काङ्ग्रेस सहभागी हुन सक्दैन भन्नुभयो, के बहिष्कार गर्छ काङ्ग्रेसले?
किनभने जुन त्यो प्रदेश सभा जुन प्रयोजनको लागि बोलाइएको छ, सर्वोच्च अदालतले स्पष्ट रूपमा कुनै पनि दीर्घकालीन असर पर्ने कुनै पनि निर्णयहरू चाहिँ नगर्नु भनेको अवस्थामा आउँदो 10 गते त्यसको चाहिँ फाइनल सुनवाई हुँदैछ भनेपछि यो के प्रयोजनको लागि बोलाइएको भन्ने त स्पष्टै छ नि। यो प्रयोजन के छ भने यो संवैधानिक जुन व्यवस्था छ त्यसलाई चाहिँ पुरै नजरअन्दाज गरेको अवस्था छ। त्यति मात्र होइन, सर्वोच्च अदालतको निर्णयलाई पनि व्यवस्था गरेको। अब त्यहाँ महत्त्वपूर्ण नियुक्तिहरू पनि सँगसँगै फटाफट त्यो भइराखेको छ। अब यसले चाहिँ संवैधानिक व्यवस्थाको मात्रै बरखिलाफ गरेन कि सर्वोच्च अदालतको थप जुन आदेश छ त्यसको पनि विपरीत भएको स्पष्ट भयो। त्यसो हुनाले त्यस्तो खाले चाहिँ क्रियाकलाप, गैर संवैधानिक क्रियाकलापमा हाम्रो पार्टीका जुन प्रदेश सांसदहरू छन् सहभागी हुने कुरै भए।
भनेको त्यो गण्डकी प्रदेशमा मात्रै हो कि सुदूरपश्चिम प्रदेशमा?
मैले भने नि यहाँ अहिले मैले तपाईँहरूलाई निवेदन गरेँ, सुदूरपश्चिम प्रदेशमा पनि सरकार बनाउने प्रक्रिया जुन पहिला हस्ताक्षर गरेर चाहिँ अगाडि बढ्यो, त्यही अनुसार प्रदेश प्रमुखले त्यो प्रक्रियालाई अगाडि बढाउनु पर्ने ठाउँमा त्यसलाई पुरै व्यवस्था गरेर जसरी यो अहिले चाहिँ नयाँ प्रस्ताव गरिएको छ त्यो पनि यो संवैधानिक व्यवस्थाको चाहिँ बरखिलाफ हो। त्यसो हुनाले यसका प्रति पनि हाम्रो चाहिँ घोर आपत्ति छ र त्यसै हुनाले हामी राजनैतिक रूपमा पनि कानुनी रूपमा पनि यो गैर संवैधानिक बाटोमा जुन प्रदेश प्रमुखहरू केन्द्रीय जुन चाहिँ सरकारको नेतृत्वमा हुनुहुन्छ उहाँहरूको निर्देशनमा काम भइराखेको छ, त्यो चाहिँ प्रदेश प्रमुखको जुन मूल जिम्मेवारी स्वतन्त्र रूपमा संविधानको जुन व्यवस्था छ त्यसलाई चाहिँ जस्ताको जस्तै कार्यान्वयन गर्ने उहाँहरूको चाहिँ ड्युटी हो, त्यो जिम्मेवारी हो। त्यो जिम्मेवारी भन्दा बाहिर गएर उहाँहरूले काम गरिरहनु भएको छ। त्यस कारण यसलाई हामीले चाहिँ चुपचाप स्वीकार गर्ने कुरा हुँदैन।
जस्तो सुदूरपश्चिममा चाहिँ तपाईँहरू।
कुनै चाहिँ आखिर उथापेका छैन र हस्ताक्षर प्रस्तुत भइसकेपछि तत्कालै प्रदेश प्रमुखले जसलाई हामी सबैले प्रस्तावित गरेका थियौँ चौधरीजी, उहाँको नेतृत्वमा सरकार बन्यो। त्यसपछि अनिखेर जुन चाहिँ समय सीमाभित्र फेरि फ्लोरमा विश्वासको मत प्राप्त गर्नुपर्ने हो, त्यस बेला भएन भने त छोड्ने ठाउँ छँदैछ, छोड्ने कुरो छँदैछ। तर त्यो प्रक्रिया अगाडि नबढाइकन अर्को प्रक्रियामा जान मिल्दैन नि।
प्रवक्ताज्यू, त्यो तपाईँले अघि भनेको अब त्यो प्रदेशको जुन अधिवेशन आह्वान भएको छ त्यसमा काङ्ग्रेस सहभागी नै हुँदैन कि अथवा त्यो सञ्चालन गर्नको लागि काङ्ग्रेसले अवरोध गर्छ, के हो त्यसमा अलिक थप प्रश्न राख्नु होइन?
यहाँ कोशीको
गण्डकी प्रदेश
गण्डकीको त मैले भनिसकेँ त, किनभने यो जुन सर्वोच्च अदालतको आदेश छ, निर्देश छ होइन, त्यसको विपरीत गएर यो आह्वान भइरहेको। त्यस हुनाले त्यसलाई हामी चाहिँ समर्थन जनाए जसरी सहभागी हुन उपयुक्त चाहिँ ठान्यौँ। त्यसको अधिकार यद्यपि हामीले चाहिँ हाम्रो प्रदेश जुन संसदीय दल छ उहाँहरूलाई दिएका छौँ र त्यही अनुसार उहाँहरूले चाहिँ गर्नुहुन्छ।
कोशी सरकारको विषयमा चाहिँ
कोशीको विषयमा चाहिँ यो जुन दफा प्रयोग गरेर सरकार बनेको हो त्यसलाई चाहिँ अहिले चाहिँ हटाउन सक्ने प्रावधानै छैन। जस्तो कोही संसदमा निर्वाचित भएर आयो, जनताबाट निर्वाचित भएर आएपछि जुन संविधानको व्यवस्थाले जुन टेनर दिएको छ, होइन हामीलाई त यो चाहिँ सांसद मन परेन भनेर बिचैमा हस्ताक्षर गरेर बुझाउँदैमा त त्यो फिर्ता हुँदैन, त्यस्तो व्यवस्था छैन नि हाम्रो चाहिँ संविधानमा। त्यस्तै गरेर हाम्रो यो संविधान अन्तर्गत जुन दफा प्रयोग गरेर त्यो सरकार बनेको छ त्यसमा चाहिँ 2 वर्षसम्म चाहिँ त्यो चलाउन नसक्ने व्यवस्था छ। त्यसो हुनाले अहिले चाहिँ सङ्कल्प प्रस्तावको आधारमा हटाउनु मिल्दैन।
यो प्रदेशहरूको घटनाक्रमले गर्दाखेरि केन्द्रीय सत्ता समीकरणमा फरक पर्छ कि पर्दैन हुँदैन? अनि अर्को यही जोडेर एमालेसँगको सत्ता सहकार्यको लागि कङ्ग्रेसले आन्तरिक छलफल गरिराखेका छ अरे, दोस्रो तेस्रो तहका नेताहरू छलफल गरिरहेका छन् अरे भनेर सूचनाहरू चाहिँ बाहिर छन्। खास त्यस्तो हो कि होइन, हो भने छलफल कहाँसम्म पुगेको छ र त्यो समीकरणको सम्भावना चाहिँ के छ?
अनि त्यो सूचना त तपाईँलाई थाहा छ भने मलाई पनि बताइदिनुहोस् कसले कुरा गरिरहेको छ। तर मूल कुरा के हो भने यो जुन अहिले गठबन्धन बनेको छ यो चाहिँ अप्राकृतिक किसिमबाट जुन यो बनेको छ त्यहाँ एकअर्काप्रति चाहिँ विश्वास छैन। अब यो विभिन्न यो प्रदेश सरकार बनाउने क्रममा होस्, यो केन्द्रकै विभिन्न निर्णयको क्रममा होस्, त्यसलाई निहालेर तपाईँहरू निहालेर हेरिरहनु भएको छ। सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, त्यही नै काम यहाँहरूको चाहिँ मूल जिम्मेवारी छ। भनेपछि त्यहाँ कुनै विश्वासको रत्तिभर पनि अंश छैन। मूलत यो अवसर को हिसाबले कहाँ कहाँ के के नियुक्ति गर्नु छ, कसो गर्नु छ, कहाँ कसको के भूमिका हुनसक्छ, यो बजेटमा पनि कसरी चाहिँ हामीले एउटा चाहिँ अनुशासनमा जुन चाहिँ लगिराखेका थियौँ, यो जनताबाट चाहिँ उठेको चाहिँ करको दुरुपयोग हुनुहुन्न, त्यसको प्राथमिकताको आधारमा जनताकै पक्षमा खर्च हुनुपर्छ, जथाभावी गर्ने छुट कसैलाई छैन भन्ने मान्यताका साथ हामीले काम गरिराखेका थियौँ। भनेपछि कतिलाई त्यो चित्त बुझिराखेका रहेछ, आफू खुसी गर्न पाइएन भन्ने लागिराखेको थियो। भनिसकेपछि यो शुद्ध यो अवसर छोप्नेका लागि बनेको गठबन्धन भएको हुनाले आफ्नै बोझ जुन कन्ट्राडिक्सन, विरोधाभास, अविश्वासको बिचमा यो गठबन्धन बनेको छ, त्यही बोझले नै यो यसको पतन हुने, छोटै समयमा पतन हुने निश्चित छ। त्यस कारण हामीले अहिले चाहिँ धेरै त्यसमा चलखेल गरिरहनु पर्ने आवश्यकता म देख्दिनँ। अब त्यो अवस्था चाहिँ पतन भइसकेपछि कसरी जाने भन्ने बारेमा त हामी अलर्ट छँदैछौँ, सचेत छँदैछौँ।
छलफल भएको हो, छलफल भएको।
त्यस्तो अहिले त्यस्तो केही छ।
सानो समिति जान्छ।
अब त्यो कति जान्छ भन्ने कुरा त अब अहिले मैले भन्नुको कुनै तुक छैन, हेर्दै जानुहोस् न।
अनि यो एकीकृत समाजवादीसँग पनि त गठबन्धनको विषयमा केही छलफल
सुन्न न, कुराकानी त हामी राजनैतिक दलहरू चाहिँ कुराकानीमा रहन्छ नै, विभिन्न विषयमा छलफल हुन्छ।
तर अहिले गठबन्धन निर्माण, केन्द्रमा गठबन्धन निर्माण गर्ने विषय प्रदेशको सवालमा कुराकानी भयो होला, तर केन्द्रको गठबन्धन बनाउने सवालमा त्यस्तो कुराहरू चाहिँ केही भएको छैन। त्यस्तो भएर कुनै परिणाम आयो भने तपाईँले थाहा पाइहाल्नुहुन्छ,
भनेको
तर अहिले त्यस्तो केही छैन।
काङ्ग्रेसभित्रकै अधिकांश त्यो संसदीय दलका सदस्यहरूले चाहिँ अबको गठबन्धन चाहिँ काङ्ग्रेस र एमाले बिच हुनुपर्छ भन्ने धारणा
यो चाहिँ अब पार्टीभित्र विभिन्न अब यसो गरे हुन्थ्यो, हामीले यसरी विश्वासका साथ एउटा गठबन्धन प्री पोल एलायन्स गऱ्यौँ, त्यसपछि फेरि विश्वासघात भयो, त्यसपछि फेरि चाहिँ हामीसँग आउनुभयो, हामीले विश्वास दियौँ, वैकल्पिक गठबन्धनको लागि आएका प्रस्तावहरूलाई पनि हामीले चाहिँ ठुक्रायौँ, किनभने हामीहरू विश्वासमा काम गर्ने पार्टी हो। त्यसको बावजुद जुन चाहिँ घटनाक्रम अगाडि बढ्यो र जसरी चाहिँ नयाँ गठबन्धन बन्यो, अवश्य पनि त्यसबाट चाहिँ नेपाली काङ्ग्रेसभित्र यो त काहीँ विश्वास गर्ने ठाउँै, यो केमा विश्वास गर्ने केमा विश्वास नगर्ने भन्ने यस्तो खाले चाहिँ अनपेक्षित कुरा भयो नि। त्यसले गर्दा अब यसो गरे बरु चाहिँ बेटर होला अथवा चाहिँ यो विकल्पमा गए बेटर होला भन्ने सबैको आफ्नो दृष्टिकोणहरू छ। त्यो दृष्टिकोणहरू चाहिँ विभिन्न तहमा चाहिँ अभिव्यक्त हुन्छ, होइन? त्यो त त्यही नै हो अहिले, त्यतिमा अहिले त्यही रूपमा मात्रै बुझ्न उपयुक्त हुन्छ अहिलेलाई। अब त्यसै भविष्यमा कसरी सेप लिन्छ, किनभने यो मिश्रित निर्वाचन प्रणाली छ, कसैको बहुमत छैन। यो सरकार जुन यो पछिल्लो समीकरणको सरकार बनेको छ, त्यसपछि झन् निराशाहरू चाहिँ तुलिएको छ, यो सरकारप्रतिको विश्वास चाहिँ घटेको छ, यो अर्थतन्त्र सुध्रिने जुन बाटोमा गएको थियो त्यतातर्फ पनि एउटा चाहिँ बडो निराशा छ, यो लगानीको वातावरण बन्ने कुरामा पनि निराशा छ। त्यसो हुनाले अब यसको विकल्प खोज्नुपर्छ भन्ने जागरुकता चाहिँ सबैतिर छ, हाम्रो पार्टीभित्र मात्रै होइन, अन्य पार्टीहरूमा पनि, एमाले अरू दलहरूमा पनि अब बेग्लै किसिमबाट जानुपर्छ कि भन्ने कुराहरू त छँदैछ। होइन, हामीले त अहिले अदालतले चाहिँ त्यत्रो निर्णय गरेको छ, अब गैर संवैधानिक काम भइरहेको छ, त्यो गैर संवैधानिक काममा साथ दिनु त कुरो भएन नि, होइन? हामी त संविधानको रक्षा, कानुनी शासनको पक्षधर पार्टी हो। हामी राजनैतिक रूपमा पनि विश्वासको राजनीति गर्छौँ, इमान्दार राजनीति गर्छौँ र सँगसँगै संविधान कानुनको कुरा आउँदा त्यसको पूर्ण पालन हुनुपर्छ। त्यसले नै यो सिस्टमप्रति विश्वास जागृत गर्छ भन्ने हाम्रो मान्यता हो।
भनेको अब त्यो सत्ता र प्रतिपक्ष बिचको जुन टकराव त अब बढ्दै जान्छ कि।
होइन, मलाई लाग्दैन यो यसको चाहिँ निकास जुन कारणले केन्द्रीय संसदमा हामीले जे कुराहरू चाहिँ उठायौँ त्यसको पनि एउटा चाहिँ निकासा ननिकाली सुखै छैन। अहिले अब त्यही गठबन्धन दलभित्रका अन्य
तर निर्वाचन हुने सरकारी।
घटकहरूले पनि यो कुराहरू भन्न थालेका छन्, बोल्न थालेका छन् नि। अहिले त हामीले केही समय अगाडि चाहिँ हामीले मात्रै भनिरहेको थियौँ, अब त छर्लङ्गै भइसक्यो। त्यस कारण चाहिँ अरूले पनि बोल्न थालेका छन्। अब यो धेरै रोकेर रोकिँदैन।
अनि यो सहकारी ठगी प्रकरणमा चाहिँ अब के काङ्ग्रेसले भन्ने कि अब गृहमन्त्रीको राजीनामा माग
अहिले हामीले अरू के पनि भनेका छैनौँ। हामी त अत्यन्त धेरै कुरा हामी उटपट्याङ कुरा कहिले पनि गर्दैनौँ, होइन? अहिले हामीले सिम्पली न्यायिक समिति, संसदीय छानबिन समिति, संसदीय छानबिन समिति बन्नुपर्छ भनेर भनेका छौँ। अब त्योभन्दा बाहेक त राजीनामा दिने नदिने, अब जुन कुरा हिजो उहाँहरूले उठाउनुहुन्थ्यो आफ्नो ऐनालाई चाहिँ आफैले हेर्नु पर्यो। उहाँहरूले चाहिँ कसरी चाहिँ त्यसमा रहने नरहने निर्णय त उहाँहरूले गर्नु पर्यो। हामीले त हिजो कुनै छानबिनै नभइकन यसो कसैले कुरा उठाउने बित्तिकै पनि त राजीनामा दिएको अवस्था थियो। नेपाली काङ्ग्रेस त त्यो मर्यादामा बस्या हो। अरू अरू दलबाट आएका प्रतिनिधिहरूले पनि कतिपय अवस्थामा त्यो मर्यादा पालन गरेका छन्। त्यो गर्ने नगर्ने त्यो कुरा त नेपाली जनताले नजिकबाट हेरिराखेका छन्। हिजो चाहिँ बुझेका थिएनन् भने आज बुझ्दै जाँदैछ।
यतै त्यो सहकारीको विषयमा प्रहरीले पनि छानबिन गरिरहेको छ। केही दिन अगाडि चाहिँ सुप्रिम सहकारीको पनि कुरा आएको थियो, एकपल्ट रक्सी लाखका अहिलेको गृहमन्त्रीले गृहमन्त्री आइरहेको थियो। यसमा चाहिँ फेरि प्रहरीले प्रतिवेदनमा चाहिँ मुद्दामा चाहिँ के गरेको छ भने गृहमन्त्री रविलाई पनि छान्यो र सुप्रिम सहकारीबाट पैसा पनि गयो, मैले छान्यो, एउटै हो कि होइन छुट्याउन गाह्रो पऱ्यो भनेर पनि कुरा आएको छ। यसमा चाहिँ अब प्रहरी दबाबमा हो कि के हो दाइ?
अब त्यो चाहिँ गृह मन्त्रालय अन्तर्गतको संरचना भएको हुनाले उहाँलाई छुट्याउन गाह्रो भयो होला। त्यो हुनाले त त्योभन्दा अलग संरचनाले छानबिन गर्नु पर्यो भन्ने कारणै त्यही। त्यो भएपछि सर्लङ्गै देख्नुहुन्थ्यो उहाँले।
अनि अर्को दाइ एउटा यो सहकारीको विषयमा चाहिँ कङ्ग्रेसले विभिन्न संसद चल्दाखेरि संसदमा कुरा उठाइरहेको थियो, तर नेपाली कङ्ग्रेसका भातृ संस्थाहरूले चाहिँ माओवादीलाई कहीँ पनि सपोर्ट गरेको देखिएन। कैयौँ सङ्घ दलहरू अहिले कहीँ के
सबै सपोर्ट छ होइन। हामीले नै अहिले चाहिँ अब सडकमै उत्रिने कुरा हामी संसदबाटै यसको चाहिँ निकास निकाल्छौँ भनेर सडकमा उत्रिने कुरालाई चाहिँ त्यो पार्टीले त्यो किसिमको निस्क सडकमा उत्रेर विरोध गर भनेर चाहिँ नभनेको कारणले हो। संसदबाटै यसको चाहिँ निकास निकाल्छौँ भन्नेले हो। विरोध त सबैको छ।